गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
भनिन्छ, जसले उच्च उडान गर्ने सपना देख्छ उसले आफ्नो परिश्रम र लगनका आधारमा नै सफलताको उडान लिन्छ। सौरभ सुब्बा ती युवा हुन् जसले यो कथालाई धरातलमा उतारे। दार्जीलिङ पहाडको खरसाङमा बस्ने सौरभले पश्चिम बंगालको प्रतिष्ठित डब्ल्यूबीसीएस अन्तर्गत डब्ल्यूबीआरएस परीक्षा पास गरेका छन्। तिनधारियाका सौरभले अब ट्रेनिंगपछि राजस्व विभागमा सहायक आयुक्तको रूपमा सेवा सुरु गर्नेछन्।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सौरभ सुब्बा हो र म चाहिँ तिनधारे खरसाङ निवासी हो। र हालैमा डब्ल्यूबीसीएस 2023 ग्रुप ए को रिजल्ट निस्केको छ र त्यसमा चाहिँ मैले रेभिन्यू डिपार्टमेन्टमा एज एसिस्टेन्ट कमिसनर अफ रेभिन्यूको रूपमा परीक्षा उत्तीर्ण गर्न सफल भएको छु। र विशेष गरेर मेरो यो सक्सेसको जुन श्रेय छ, त्यो श्रेय चाहिँ मेरो आमा बाबा र प्यारेन्ट्स, रिलेटिभ्सहरूको सपोर्ट, इन्करेजमेन्टहरूले गर्दाखेरि जस्तै लाग्छ। साथसाथै मेरो साथीभाइ, टिचर्सहरू जसले मलाई डाइरेक्टली या इन्डाइरेक्टली हेल्प गरेको छ, उहाँहरू पनि यो सक्सेसमा इम्पोर्टेन्ट रोल प्ले गरेको छ। र coming back to the question, why WBCS भनेर भन्दाखेरि चाहिँ WBCS is a very prestigious and respectable job है। अन्त एउटा एस्टिम्ड जब हो र यहाँनिर चाहिँ अब it's very diverse in nature। अब जबको डाइभर्सिटी पुरा छ। जस्तै अब रेभिन्यू डिपार्टमेन्टको इक्जाम्पल लिँदाखेरि चाहिँ अब तिनवटा डिपार्टमेन्ट छ, जस्तै एक्साइज डिपार्टमेन्ट भयो, अन्त अर्को कमर्सियल ट्याक्सेस भयो र अर्को registration and stamp revenue भन्ने एउटा हुन्छ। र त्यस्तै गरेर अब हामीले कमन पिपलको लाइफमा डाइरेक्टली इन्फ्लुएन्स गर्न सक्छ, उहाँसँग डाइरेक्टली उहाँहरूसँग, कमन पिपलहरूसँग इन्टरेक्ट गर्न सक्छ र उहाँहरूको प्रब्लम्सहरूलाई एड्रेस गर्नु सक्छ हामीले। साथसाथै हामीले वेलफेयर स्किम्सहरू, गभर्मेन्टको जुन चाहिँ स्किम्सहरू छ, उहाँहरूलाई कमन पिपलसम्म पुऱ्याउनुमा हाम्रो जो सिभिल सर्भेन्टहरूको जो रोल छ, त्यो एकदमै इम्पोर्टेन्ट छ। र मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिलादेखिकै मलाई चाहिँ एउटा प्रेरणा चाहिँ के थियो भन्दाखेरि चाहिँ giving back to the society भनेर चाहिँ मेरो एउटा माइन्डमा जहिले पनि थियो। र त्यसले गर्दाखेरि पनि मैले डब्ल्यूबीसीएस एउटा क्यारियर अप्सन राखेको। र सफलताको राज के हो भनेर भन्दाखेरि चाहिँ सफलता एक दिनमा हुने कुरा होइन। यो एक्जामहरू जो छ, एक दिन दुई दिनमा त्यस्तो है, एक महिना दुई महिनामा हुने कुरा होइन। र यसको लागि निरन्तर कोसिस, निरन्तर प्रयास र निरन्तर डेडिकेसन, हार्डवर्कहरू चाहिन्छ। र जस्तै एउटा भनाइ छ, "Rome was not built in a day" भनेर एउटा भनाइ छ है। र एक दिनमा हुने यो कुरा होइन र निरन्तर प्रयास र निरन्तर अब धेरै वर्ष लाग्ला कतिजनालाई, कतिजनालाई अब बेसी लाग्दैन र त्यो हेरेर हुन्छ आफ्नो क्यालिबर कतिको छ है। र मैले मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ मैले 2020देखि यो थालेको मेन है। र 2020देखि अब निकै अहिलेसम्म है निरन्तर अब मैले हार्डवर्क चाहिँ गरिरहेको थिएँ, कन्सिस्टेन्सी त मेन्टेन गरिरहेको थिएँ, तर पनि एउटा सक्सेस भन्ने चाहिँ मेरो यसमा चाहिँ मैले देखेको थिइनँ अहिलेसम्म। र फेलियर्स अब्सट्याकल्सहरू चाहिँ निकै आयो मेरो यो पाथमा है, मेरो यो वेमा। र सक्सेस त्यही हो, अब failures is a part of success भन्ने जस्तै हो है। र फेलियर्स, अब्सट्याकल्सहरू तपाईँहरूको सामने आउँछ र त्यसलाई चाहिँ तपाईँहरूले कसरी अगाडि बढेर अझै त्यसलाई फेलियर्सहरू किन हुँदैछ, त्यो तपाईँहरूले त्यसको जरा के हो बुझेर है, त्यसलाई अझै सुधार्ने कुरा, अझै सुधार्ने प्रयासहरू गरेर गऱ्यो भने चाहिँ इभेन्चुली तपाईँहरू सक्सेस पाउनुहुन्छ जस्तो लाग्छ मलाई। र त्यही हो, हार्डवर्क, कन्सिस्टेन्सी र डेडिकेसन मेन्टेन गर्नुहोस् र हार्डवर्कको साथसाथै स्मार्ट वर्क पनि गर्नुहोस्, किनभने अहिलेको जमानामा स्मार्ट वर्क नगरी तपाईँहरू सफल हुनु सक्दैन। किनभने डब्ल्युबिसिएसको सिलेबस हेर्दाखेरि तपाईँले हेऱ्यो भने चाहिँ एकदमै भास्ट सिलेबस छ। र स्मार्ट वर्क चाहिँ कसरी गर्छ भनेर तपाईँको प्रश्न आउँदाखेरि चाहिँ स्मार्ट वर्क चाहिँ तपाईँको अब मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ प्रिभियस इयर क्वेसन पेपरहरू पुरा एनालाइज गरेर चाहिँ त्यहाँबाट मैले कस्तो प्रकारको क्वेसनहरू आउँदैछ, ट्रेन्डमा के छ क्वेसनहरू, अहिले ट्रेन्डिङ क्वेसनहरू के छ अहिले होइन, टपिकहरू के के छ, त्यो मैले फलो गरेँ र त्यहाँबाट मैले एन्सरहरू बनाएँ। त्यस्तै गरेर डिस्क्रिप्टिभ पेपर्सहरू भयो, त्यसमा पनि अब करेन्ट टपिक्सहरू के के छ, इम्पोर्टेन्ट टपिक्सहरू, त्यो मैले हेरेर त्यहाँबाट जस्तै करेन्ट गभर्मेन्ट सर्वेहरू, रिपोर्टहरू जो पब्लिस हुन्छ, त्योहरू चाहिँ मेरो डिस्क्रिप्टिभ पेपर्स मेन्समा जो हाम्रो हुन्छ, इङ्ग्लिस या हाम्रो नेपाली हुन्छ, त्यसमा चाहिँ अब मैले त्यहाँनिर हाल्ने कोसिस गरेँ र त्यसले गर्दाखेरि चाहिँ एन्सर राइटिङहरू एकदमै सफिस्टिकेटेड र एकदमै अब इन्टेलेक्चुअल लेभलमा हुन्थ्यो र त्यसले गर्दाखेरि चाहिँ अब धेरै अब राम्रो मार्क्स तपाईँले फेस गर्नु सक्छ जस्तो लाग्छ मलाई। र त्यस्तै गरेर त्यही हो, हार्डवर्क डेडिकेसनहरू चाहिँ चाहिन्छ अब र फेलियर्स तपाईँहरूको पाथमा आउँछ, तर त्यो फेलियर्सलाई ओभरकम गरेर चाहिँ तपाईँहरू इभेन्चुअली सक्सेस तपाईँहरूले पाउँछ जस्तो लाग्छ मलाई। र मेसेजको कुरा गर्दाखेरि चाहिँ मेसेज चाहिँ म के दिन चाहन्छु भन्दाखेरि चाहिँ जो पनि एसपाइरिङ क्यान्डिडेट्सहरू जो छ र अथवा फ्युचर एसपिरेन्ट्सहरू जो छ, स्पेसली नेपाली है, नेपाली स्पिकिङ क्यान्डिडेट्सहरू जो छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ everyone has the potential to crack this exam। यस्तो होइन कि ब्रेनी हुनुपर्छ या एकाडेमिक्समा राम्रो हुनुपर्थ्यो पहिलादेखि, त्यस्तो होइन। एउटा सिम्पल मान्छेले पनि क्र्याक गर्नु सक्छ यो exam। Just have faith in yourself, believe in yourself, have patience है, ट्रस्ट the process, प्रोसेसमा तपाईँहरू विश्वास गर्नुहोस् र कन्सिस्टेन्सी, हार्डवर्क साथसाथै स्मार्ट वर्क पनि गर्नुहोस् र फेलियर्सहरू तपाईँहरूको पाथ अथवा वेमा अब्सट्याकल बनेर आउला, तर त्यो फेलियर्सलाई कसरी तपाईँहरूले डिल गर्नुहुन्छ, कसरी ओभरकम गर्नुहुन्छ, त्यो म्याटर गर्छ। र फ्युचर एसपिरेन्ट्सहरूलाई मेरो बेस्ट विसेस छ है। धन्यवाद।